निर्माण भएको छ। ओहो, ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। शिवताल पुगेर आउनुभयो, कस्तो रहेछ
पुगेरै आएको।
त्यसलाई संरक्षण सम्वर्धन गर्ने भने पश्चिमको एउटा त्यो तारै बन्ने देखेँ मैले चाहिँ।
माथि चिसो चिसै छ, तर त्यहाँनिर एकदम पर्यटक स्थल चाहिँ बनायो भने एकदम राम्रो हुन्छ।
भूगोलको? राम्रो छ। दिदीहरू कहाँ हिँड्नु भएको? यता त श्रमदान गर्ने ठाउँ छैन त दिदी।
भाइ श्रमदान पनि गरेको कि यहाँ नेट बेगर त भातै नरुच्ला जस्तो भयो। एक
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो सुन्दर दार्चुलाको यो दुम्लिङमा बनेको पुलको यो संरचनामा यति बेला हामी आइपुगेका छौँ भने अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ साँच्चै सुन्दर ट्रसको यो निर्माण भएको छ। ओहो, ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यति बेला फलाइचा पनि उहाँहरूले निर्माण गरिसक्नु भएको रहेछ। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो उब्रिएको यो स्टिल डेकलाई चाहिँ नि यसरी उहाँहरूले यो बस्ने ठाउँ बनाइसक्नु भएको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। बाबु बस्नु त कतिको सजिलो हुनेछ। विजय जोहारी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ निकै भाइरल मान्छे पनि हो। विशेष गरेर चाहिँ नि हर्क साम्पाङ ठुलो भएपछि बन्छु भन्ने हुनुहुन्छ उहाँ चाहिँ। यति बेला यो ठाउँमा टक्कसँगले चाहिँ यसरी चाहिँ नि उहाँले बनाउनु भएको छ। यो चाहिँ पारीदेखि चट्ट वारी आइन्छ, वारी आएपछि भारी बोकिएको हुन्छ, गलिएको हुन्छ। त्यस पछाडि टक्कसँगले यो भारी बिसाएर चाहिँ नि बस्ने ठाउँ यति बेला यसरी चाहिँ निर्माण गर्नुभएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै यो सुन्दर पुल जसको चाहिँ पसिनाले श्रमले यति बेला यो निर्माण भएको पुल हो। ल यति बेला श्रमदाताहरूलाई अगाडि देख्दैछौँ, विशेष गरेर उहाँहरू कता हिँड्नु भएको होइन? दिदीहरू कहाँ हिँड्नु भएको? यता त श्रमदान गर्ने ठाउँ छैन त दिदी।
यो त हामी नेट नचलेर 4G डाँडातिर यसो भेनाजुहरूलाई फोन गर्नु पर्यो नि त, आपत परिसक्यो उता, त्यही भएर हिँडेको पो।
ए फोर पऱ्यो पऱ्यो पऱ्यो। ए ल ल दिदी, होइन होइन, श्रमदान गर्ने त यता हो, यता पो लाग्नुभयो त।
भाइ श्रमदान पनि गरेको कि यहाँ नेट बेगर त भातै नरुच्ला जस्तो भयो। एक हप्ता भइसक्यो। अनि नेट चलाउन हामी चाहिँ 4G डाँडा जाँदैछौँ।
4Gतिर। ए
त्यस्तो हो भाइ।
हो, ल
ल जय माटो।
भनेर यहाँ अन्धमै पो चलाएको थिएन
करेन्ट लाग्यो।
भेरी भनेपछि यति कुरा बुझ्नु पर्यो, सामान आइपुगेको छैन।
जब सर म भेट्यौँ हो।
सामान नआइपुगेको कारणले गर्दा यो फुर्सदमा चाहिँ नि।
अनि जाउँ कि भने फेरि भाइ पनि त्यहाँ हामीलाई पर्खेर बसेको छ, जाने त भनेको ल जाउँ न जब एकछिन भनेर हिँडेको गति परिन्छ अब।
हजुर। ए आज चाहिँ काम नहुने भयो सर है?
हुन्छ नि काम त, सामानले
हुन्छ।
हुन त माताजी जी लागेको छ नि, कुरा गरिदिनु डाक्टर साहबले।
रोकेको।
माताजी, पिताजी, प्रभुजी, गुरुजी, फौजी सधैँ विश्वास गर्नु अरे होइन, तर 4G र 5G विश्वास नगर्नु भन्छ, तर आज जानु पर्यो।
भनेपछि काम चाहिँ हुन्छ माथि
हुन्छ नि, हुन्छ।
अहिले हुन्छ, आइहाल्छौँ कि
आइहाल्ने
सामान आउँदैछ अन the way.
त्यो दाइले सामान भन्दा पनि त्यो क्या हाम्रो त्यो चौतारीको चाहिँ त्यो डिल गर्ने सामान बिग्रियो कि त्यो लिएर आउँदैछ भाइलाई।
ड्रिल हजुर।
पुगेपछि यो बाटोमै भेट्छ, हामीसँगै फर्किहाल्ने त्यो भनेर चाहिँ गर्छ।
ए ल ल ल ल ल ल ल
ल दिपेपछि खाना आउनु है तपाईँहरू।
ए भाइ त फर्किँदै गऱ्यो होला।
ल ल है ल है। ल सम्पूर्ण दर्शक पनि यति बेला हामी दार्चुलाको पुलमै छौँ भनेदेखि यति बेला चाहिँ दार्चुलाको पुल निर्माण गर्ने श्रमदाताहरू चाहिँ यो शिवताल घुम्न जानुभएको थियो भने यति बेला शिवतालबाट पनि घुमेर यति बेला श्रमदाताहरू यति बेला यहाँ आइसक्नु भएको छ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। आज छुट्टीको समय भएको कारणले गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल होइन, के लिएर आउनुभयो?
फुल लिएर आएको।
फुल लिएर। आम्मा, ल हेर्नुहोस् है साथीहरू, यति बेला शिवतालबाट चाहिँ यति बेला हाम्रो हाङमा बेगा पनि आइसक्नु भएको छ। शिवताल पुगेर आउनुभयो, कस्तो रहेछ
पुगेरै आएको। राम्रै नै छ ठाउँ।
है?
हजुर।
के के ल्याउनु भयो शिवतालदेखि?
फुल र यहाँ याङमेन छ हौ।
याङमेन पनि ल्याउनु भयो?
ब्यागमा छ अरू चाहिँ, अनि आइसी गोजीमा राखेको छु।
खोइ यो याङमेन ओहो, अनि फुल पनि ल्याउनु भयो। ल हेर्नुहोस्, ल साथीहरू यति बेला हेर्नुहोस् त, यो अफ सिजन हो।
फुल पनि उयो माथि फुलिरहेको रहेछ क्या।
यति बेला यो औलतिर चाहिँ नि हुँदैन, यो चाहिँ नै यो गुराँस चाहिँ हुँदैन साथीहरू। यति बेला उहाँले चाहिँ माथि चाहिँ पाउँदो रहेछ गुराँस,
अलिकति माथि यो ठाउँदेखि अलिकति माथि हौ, त्यो जङ्गल आउने बेलामा थियो क्या।
गुराँस रहेछ है, माथि चाहिँ फुलेको छैन।
माथि फुलेको छैन, बिचमा फुलिरहेको थियो त्यो।
ओहो, बिचमा फुलेको फुल चाहिँ लिएर आउनुभयो। तपाईँ कतिजना तपाईँहरू पुगेर आउनुभयो?
यति नै पो फुलेको थियो त। हामी 28 जनाको टोली हौ। अब तल हामी अस्ति 29 जनाको टोली थियौँ, तर 28 जना गएको छौँ माथि, 3-4 जना तल बस्नुभएको होला, बाँकी रहेको सबै माथि नै।
हजुर है, कतिको रमाइलो भयो?
रमाइलो भयो।
माथि कस्तो रहेछ के रहेछ अलिकति माथिको बारेमा भनिदिनुहोस् न। माथि भूगोलको
माथि चिसो चिसै छ, तर त्यहाँनिर एकदम पर्यटक स्थल चाहिँ बनायो भने एकदम राम्रो हुन्छ।
राम्रो छ है।
बिच बिचमा तातो पानी खाने ठाउँहरू।
अरू के के छन् त्यहाँनिर?
हजुर,
त्यहाँ के के छन् अरू चिजहरू?
त्यहाँ पोखरी छ, अनि पूजा गर्ने ठाउँ रहेछ, अनि अलिकति माथि गोठ, अनि यासा टिप्नु जाने बाटो, मतलब राम्रै नै थियो क्या।
राम्रै नै थियो
जे होस् प्रकृतिले भरिपूर्ण भएको ठाउँ रहेछ।
त्यहाँ है।
हजुर
भनेपछि त्यहाँ पुग्नै पर्ने ठाउँ रहेछ त्यो।
हजुर, पुग्नै पर्ने नै ठाउँ रहेछ।
हजुर, ओहो, यो दार्चुलाको यो दुम्लिङमा आइसकेपछि त्यहाँ पुगिएन भने अधुरो हुन सक्ने त्यस्तो दृश्य छ।
त्यस्तै त्यस्तै नै हो। अब यहाँ सुदूरपश्चिममा आइएको छ, अनि त्यही माथि अब अन्तिम ठाउँ माथि अनि शिवताल गइकन आएको।
हजुर हजुर, आज चाहिँ फुर्सद थियो है समय।
हजुर, फुर्सदै थियो, लगभग लगभग कामहरू सबै सकिसकेको छ नि त,
हजुर, हामी चाहिँ यो उद्घाटनको
तयारी।
वेटिङमा छौँ होइन, तयारीमा छौँ। त्यसले गर्दाखेरि आज यो सानो फुर्सदमा चाहिँ सबैजना सकुशल आउनुभयो।
सबैजना सकुशल आउनुभयो। उहाँ माथि खाजा खाँदै हुनुहुन्छ आधी टोली, आधी टोली चाहिँ माथि नै हुनुहुन्छ। हामी चाहिँ दुईजना चाहिँ आएको अलिक छिटो।
ए, अनि यो गयो, यो डग पनि गयो माथि नै,
कुकुर पनि माथि नै छ, 3टा 4टा पो गएको छ त हामीसँग।
माथि नै पुग्यो होइन? यो कुकुर यहाँदेखि गएको हो कि माथि नै थियो?
यहीँदेखि गएको बिहान हामीसँगै।
आहा, रमाइलो भयो।
रमाइलो नै भयो। पानी पऱ्यो बिचबिचमा, यसो लड्दै लड्दै भए पनि आइयो आउँदाखेरि चाहिँ।
पानी पनि पऱ्यो है माथि, यहाँ त पानी परिरहेको छैन त,
बिचबिचमा पऱ्यो, अलिकति माथि बिचमा परिरहेको थियो पानी।
पानी परिरहेको छैन।
हजुर
ल दर्शकबिन, यति बेला ठ्याक्कै शिवताल यहाँको चाहिँ त्यो पर्यटकीय स्थल पनि हो होइन। यहाँका स्थानीयहरू चाहिँ त्यहाँ घुम्न जानुहुँदो रहेछ। त्यो ठाउँमा पुगेर चाहिँ यति बेला हाङमा बेगा जो चाहिँ मोरङको पथरी निवासी हुनुहुन्छ, जेनजी हुनुहुन्छ, निकै लामो समय दार्चुलाको पुल निर्माणमा श्रमदानमा थिइन् भनेदेखि आज फुर्सदको समय चाहिँ उहाँ चाहिँ शिवताल घुमेर मजाले निर्धक्कसँगले आएकी छिन्। साथसाथमै उहाँले चाहिँ नि यति बेला गुराँसको फुल पनि ल्याएकी छिन् होइन।
हजुर,
गुराँसको फुल यति बेला पाइँदैन। यो गुराँसको फुलको कलर हेर्दाखेरि पनि निकै नै अर्को पिङ्क पिङ्क छ है, यो रेड त्यति छैन होइन।
अर्कै खालको रहेछ हौ।
अनि याङबेन पनि ल्याएकी छिन् होइन, यो विशेष गरेर सुँगुरको आन्द्रासँग खाने याङबेन लिएर आएकी छिन्। हस्, धेरै धेरै धन्यवाद है त, thank you so much. ल सम्पूर्ण दर्शक पनि यति बेला शिवतालबाट आउने क्रममा हुनुहुन्छ श्रमदाताहरू घुमेर चाहिँ उहाँहरूसँग यति बेला मैले कस्तो रहेछ के रहेछ भन्ने कुरा चाहिँ सोधिरहेको छु भने यहाँ दाजु पनि आइसक्नु भएको छ। दाजु नमस्कार, बिहान कति बजे जानुभयो माथि?
नमस्कार हजुर। हजुर बिहान ट्याक्कै हामी 4:45 बजे।
4:45 बजे।
हजुर
बिहान नै राति नै पो हिँड्नु भएको छ तपाईँ?
हजुर राति नै, किनभने पहिलाको साथीहरू अब धेरै समस्या भएको देखेको बुझेको थिएन र त्यसले गर्दा हामी चाहिँ अनि समयमै गरेर समयमा फर्क्यौँ भने समयमा पनि फर्क्यौँ, ढिलो आउने साथीहरू हामी यसो गरौँ धेरै घुम्यौँ न तपाईँलाई।
किन समय छिट्टै आउनुभयो त तपाईँहरू त?
अब यो यति राम्रो शिवताल र पोखरी यति राम्रो रहेछ, यसलाई संरक्षण सम्वर्धन र बाटोघाटो बनाउने हो भने यति राम्रो हुने रहेछ कि यो जेस मलाई चाहिँ म साल्पा पोखरी पुगेको छैन, तर त्यहाँको हरेक कुरोहरू हेर्दा पढ्दाखेरि पूर्वको साल्पा पोखरी जतिकै हजुर त्यो हिसाबले संरक्षण प्रबन्धन गर्नु सक्यो भने त्यो हिसाबले बनाउनु सक्ने खालको मैले चाहिँ देखेँ मेरो आफ्नो उसले चाहिँ
यो शिवताललाई पनि हामी बनाउन सकिने रहेछ धार्मिक स्थल भनेपछि निकै नै सुन्दर छ त्यहाँ है।
पुरै सुन्दर नि तपाईँले यति राम्रो त्यो माथि माथि अब बोट बिरुवाहरू भएकोले संरक्षण गर्नेहरू उ गर्नेहरू भने यति राम्रो छ।
है आहा,
आमै मलाई यो जुन श्रमदानमा यो महाकाली दार्चुला जिल्लामा जुन श्रमदानमा आयो त्यसपछिको दोस्रो आनन्द आज शिवतालमा।
शिवतालमा आयो।
हजुर
यदि आज शिवतालमा तपाईँ नजानुको भए अधुरो हुने रहेछ यो महाकालीमा आएको हो।
एकदम बिल्कुलै हजुर यो हजुर म पहिलोचोटि आउँदाखेरि जानु पाइनँ, त्यस्तो दुर्भाग्यले गर्दाखेरि अब यो दोस्रोचोटि आउँदाखेरि जाने सौभाग्य मिल्यो मलाई।
हजुर,
बडो
माथि कति हाइटमा रहेछ?
लगभग मेरो अन्दाजले 5700-5800 मिटर अल्गोमा छ समुद्री सतहदेखि।
माथि छ है। ओहो, भनेपछि के छ त त्यहाँ लेक लाग्न सक्ने त्यस्तो के के रहेछ?
एकदम तपाईँ हामी तराई बस्ने मान्छेलाई त यहाँ निकै तलदेखि खोजेदेखि लेक लाएर तपाईँलाई तातो पानी र लसुन खाँदै हिँडेको, म चाहिँ तातो पानीकै भरमा पुग्नु सफल भएँ। एकजना दाइले चाहिँ लसुनै चबाएर माथि पुग्नु पर्यो।
भनेपछि साथीहरू लेक लागेर साह्रो हुने, त्यस्तो बिरामी हुने त त्यस्तो भयो कि भएन?
हामी अब अगाडि जाने ग्रुपमा भयौँ न, पछाडिको ग्रुप पनि लगभग 4जना कति हुनुहुन्थ्यो, 2जना यहाँको स्थानीय बहिनीहरू देख्दै कता कताको हुनुहुन्थ्यो, उहाँहरू र हाम्रो 2जना साथी हुनुहुन्थ्यो, सकुशल आइपुग्नु भएको थियो हामीले खाजा खाँदै गरेको ठाउँमा।
खाजा खाँदै गरेको ठाउँमा भनेपछि त्यति सुन्दर प्राकृतिकको एउटा सुन्दर भरिपूर्ण भएको ठाउँ त्यो रहेछ।
हजुर हजुर
आज त्यहाँ पुगेपछि अझ पूर्णता भएको महसुस भयो।
हजुर हजुर। अब यहाँ हाम्रो ब्यास गाउँपालिकाले र हाम्रो खलङ्गा पर्यटकले त्यो क्षेत्रलाई अब बाटो बनाउने, बिचबिचमा यसो चौताराहरू प्रतीक्षालयहरू बनाइदिएर त्यसलाई संरक्षण सम्वर्धन गर्ने भने पश्चिमको एउटा त्यो तारै बन्ने देखेँ मैले चाहिँ सम्भावना।
त्यस्तो देखिन्छ, त्यस्तो सम्भावना देखिन्छ त्यहाँ पुग्दाखेरि।
हजुर हजुर
ओहो, यो सरकारलाई नि चाहिँ तपाईँको सम्बन्धित निकायमा ध्यान आकर्षण होस् है।
हजुर, एकदम उहाँहरूले आफ्नो क्षेत्रको आन्तरिक पर्यटनदेखि बाह्य पर्यटन बढाउने चाहने इच्छा छ र आफ्नो क्षेत्रको विकास चाहनुहुन्छ भने तत्काल आउँदो ऊदेखि नै यो सायद यो आउँदो बजेटदेखि नै बजेट विनियोजन गरेर त्यो काम थाल्दा हुन्छ तपाईँले बाटोघाटोदेखि लिएर हरेक कुरोहरूको।
त्यो गर्न सकियो भने यहाँ मनक्के आम्दानी गर्न सक्ने छ।
एकदम तपाईँ यहाँ त आम्दानीको स्रोतै स्रोत छ त, अब सिस्नोदेखि लिएर निगुरोदेखि लिएर हरेक कुरो यति आम्दानीको स्रोत छ।
व्यावसायिक हिसाबमा यहाँनिर अब होटलहरू पनि चल्छन् होइन है, त्यस्तो सम्भावना देखिन्छ।
हजुर एकदम एकदम तपाईँलाई एकदम एकदम यो प्रबल। अब किनभने अब बाटोघाटो थियो, अब बाटोको ट्र्याक खोल्यो, सायद अब यो भोलि पर्सि अब यो राम्रो बाटो बनेर भएन भने पनि अब हाम्रो यस्तै भएर भोलि हाम्रो जनताले कुरो बुझिदिनु भएर हाम्रो सरकार पनि, हर्क साम्पाङको सरकार पनि सत्तामा पुग्नु सकेर, बहुमत ल्याएर सरकारमा पुग्नु सकेर हामी श्रमदाताहरूले पनि यो बाटोघाटोदेखि लिएर हरेक कुरो हामीले पनि यसो जसरी यहाँ यो झोलुङ्गे पुलमा श्रमदान गरेर हामी अब सम्पन्न गरिसकेको छौँ, अवस्थामा छौँ, त्यसै गरी यो बाटोघाटोदेखि यहाँ हामी हरेक कुरो यहाँको जनताले चाहनुहुन्छ भने हामी त्यो पनि गर्न सक्छौँ।
हजुर, भनेपछि आजको दिनमा सत्तामा नभए पनि भोलिको दिनमा हर्क साम्पाङको सत्तामा अथवा उहाँ चाहिँ माथि सरकारमा पुग्नुभयो भने यस्ता कामहरू उहाँले गर्नुहुन्छ है।
हजुर एकदम बिल्कुलै यो यति राम्रो छ तपाईँलाई। म साल्पा पोखरी गएको छैन, म दुई तिनवटा टिपुरी पोखरीहरू चाहिँ गएको छु।
हजुर
मैले त्यो हेर्दा त्यहाँको बनोट हेर्दाखेरि त्यति राम्रो बन्ने सम्भावना छ।
हजुर, त्यस्तो देख्नुभयो तपाईँले?
हजुर यति राम्रो तपाईँलाई दृश्य अवलोकन लगभग अब अहिले अब घाम अस्ताएर अब बेलुका 4, 4:30 हुन आँट्यो होला, त्यो जुन हाइटको त्यो सूर्य अस्त हुन्छ त्यो हाइटको अनि उचाइ छ त अनि तपाईँले यति आनन्द देखिने यति अझै।
ओहो, त्यस्तो हाइटमा छ है।
हजुर त्यो अझै त खुल्ला हुने भने कति राम्रो देखिन्छ होला।
ओहो, भनेपछि भोलिको दिनमा चाहिँ श्रमदाताले पनि साँच्चीकै गर्न सक्ने, एकजुट भयो भने यसलाई चाहिँ प्रवर्धन गर्न सक्ने, बनाउन सक्ने त्यस्तो छाटकाट देखिन्छ, सम्भावना छ।
एकदम हजुर एकदम प्रबल सम्भावना छ। हजुर
तर श्रम संस्कृतिको सरकार आउनु पर्यो है।
हजुर। र यहाँ अहिले उहाँहरूले चाहनुहुन्छ भने आफ्नो क्षेत्र बनाउन चाहनुहुन्छ तत्काल यो आउँदो 84 को बजेटमा बजेट विनियोजन गरेर बाटोदेखि अब के के बनाउनु उहाँहरूको अब।
सबै जनता जुटेर यसरी जुटेर बनायो भनेदेखि हामी पनि आउँछौँ पूर्वदेखि,
हजुर एकदम एकदम कस्तो आउँदैन अब हामीले त यहाँको एकाएक थाहा पाइसकेको छौँ।
थाहा आउन सजिलो पनि भयो है,
एकदम हामीलाई त अब हामी नै अब गाइड गरेर लिएर आउनु सक्छौँ।
सक्छौँ।
अनि
ओहो, ल हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हजुरको शुभ नाम?
हजुर म खम्बी राई, काने पोखरी छ, मोरङ।
मोरङ। हस् दर्शकवृन्द, यति बेला चाहिँ शिवतालबाट लगभग 28 जना जानुभएको थियो, 2 जना चाहिँ यति बेला तुरुन्तै फर्किएर आइसक्नु भएको छ भने शिवतालमा गइसकेपछि स्वर्ग जस्तै रहेछ, स्वर्ग जस्तै शिवतालमा यति बेला हामी पुगेर आएका छौँ। र महाकाली अथवा यो सुदूरपश्चिमको यो दार्चुलामा आएर चाहिँ त्यो ठाउँमा नपुगेको भएदेखि आजको दिनमा चाहिँ नि अधुरो हुने थिएछ यहाँ आएको भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ। र अर्को कुरा के भन्दै हुनुहुन्छ भने प्रवर्धन सरकारले चाहिँ यो शिवताललाई चाहिँ नि पर्यटकीय क्षेत्रको हिसाबले चाहिँ नि योजनाहरू अगाडि बढाए, लगानी गरे चाहिँ यहाँ प्रशस्तै मात्रामा मनक्के हिसाबमा चाहिँ नि यहाँका जनताले आम्दानी गर्न सक्ने पनि छ। र यसलाई चाहिँ पर्यटकीय हिसाबमा लिन सकियो भनेदेखि यहाँका स्थानीयहरूले पनि यति बेला सुख पाउनेछन्, आम्दानी गर्नेछन्। त्यो गर्नु पर्यो, त्यो गर्न सके राम्रो छ भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ साथीहरू है।